Okay, so welcome to our CEE past question series. यसमा चाहिँ हामीले तपाईँलाई प्रमिस गरेर चाहिँ एभ्रिडे एउटा एउटा टपिक कम्तीमा ल्याउँछौँ नै। अब तपाईँहरूले यसरी नै यसलाई रुचाइदिनु भयो, तपाईँहरूलाई इम्पोर्टेन्ट लाग्यो, आफ्नो खाने र मोबाइल स्क्रल गर्ने टाइम यसमै युटिलाइज गर्नुभयो, जुन हामीले तपाईँलाई भनेको छ युटिलाइज गर्नुहोस्। यतिकै त्यो 5-10 मिनट नफाल्नुहोस्। यो 10 मिनटको भिडियो त्यतिमा हेर्नुभयो भने एटलिस्ट धेरै आइडिया हुन्छ। सो त्यति गरिदिनु भयो भने, तपाईँलाई इम्पोर्टेन्ट इफेक्टिभ भयो भने हामीले यसलाई तिनवटा चारवटासम्म भिडियो एभ्रिडे ल्याउन सक्छौँ है। र आजको भिडियो हामीले तपाईँहरूलाई सेल डिभिजनको बारेमा, जस्ट सेल डिभिजनको पास्ट क्वेसनमा डिस्कस गरिदिन्छौँ with some relevant points. Plus आजको जुन मैले भनेको थिएँ नि त, तपाईँहरूलाई लागेको कुनै क्वेसन, कुनै हेल्प, कुनै क्वेरी हुन्छ, त्यो पनि डिल गरेर होला। सो जहिले तपाईँहरूले एउटै क्वेसन के गर्नुहुन्छ आजकल, म पास कसरी हुन्छु, मेरो त 20देखि 30 आएछ, 30देखि 40 आएछ, मेजोरिटी अफ स्टुडेन्ट्सको क्वेरी यही यसमै छ। सो सुरुमा चाहिँ त्यसैलाई डिल गरौँ है त। सो सी, मैले जहिले पनि तपाईँहरूलाई high yield topics, high yielding topics, high yielding topics देखाउँछु क्या। यो हाई यिल्डिङ टपिक्स किन देखाउँछु भन्दाखेरि यो इजी टु अन्डरस्ट्यान्ड हुन्छ, अर्को क्वेसन म्याक्सिमम आएको हुन्छ। सो त्यही भएर यो हाई यिल्डिङ टपिक्सलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि नि, यो हाई यिल्डिङ टपिक्सलाई तपाईँहरूले एउटा कम्तीमा क्वाड हेर्नुहोस् है, कि त either quad or one shot हेर्नुहोस्, राम्रो स्कोर गर्न खोजिराख्नु छ। त्यसपछि आफूसँग भएको मोड्युलबाट एमसिक्युज प्र्याक्टिस गर्नुहोस्। यति गर्न साथ you will be done, मजाले मार्क्स बढ्छ। र क्वाड र वान सट धेरै लेन्दी पनि हुँदैन कि। जस्तै जेनेटिक्सकै क्वाड छ भने, मैले यहाँ एकछिनको लागि जेनेटिक्सकै क्वाड भने यहाँ मैले सेल बायोलोजी हालेको पनि छैन, अल्दो इम्पोर्टेन्ट छ, एउटा क्वेसन त आउँछ सेल डिभिजनबाट पनि लगभग सबै क्वेसन सबै इक्जाममा। सो यहाँ मैले त्यो हालेको पनि छैन, सेल डिभिजन झन् इजी नै छ। सो मैले जस्तै यहाँ जेनेटिक्स राखिदिएको छु भने अब जेनेटिक्सको वान सट कति नै होला, 8 घन्टाको होला। 8 घन्टामा तपाईँको 8 मार्क्स आइरहेको छ भने तपाईँले त why not to do that? अब 8 घन्टामा 8 मार्क्स नआउला त 5 मार्क्स त आउला। सो यसरी तपाईँले वान सट र क्वाड हेर्नुहुन्छ। नआत्तिनुहोस्, कतिले भन्ला तपाईँको 30देखि अहिले 60 जाँदैन, 80 जाँदैन। अरे who cares, who cares, everyone had started from 25देखि 30, त्यो ठुलो कुरा होइन कि। अहिलेको लागि तपाईँले के मात्र बुझ्नुहोस् भन्दाखेरि मैले यो गर्नु छ, ठिक छ, र मैले आफ्नो बेस्ट दिन्छु। मेबी रिजल्टमा मैले 80 एक्सपेक्ट गरेको हुन्छु, मेरो 20बाट 80 नजाला, 70 आउँछ, 60 त आउँछ। मेबी मेरो 60बाट 120 नजाला, तर 100 त जान्छ। सो यसरी आफूलाई मोटिभेट गरेर जानुहोस्। Please don't listen to any others who give you negative hopes, who do not give you hopes, who go into pessimism, pessimistic thoughts दिने मान्छेहरूको कुरा नसुनिदिनुहोस्, आफ्नो कुरा सुन्नुहोस्। आफ्नो कुरा सुन्नुहुन्छ भने पक्कै पनि ग्रेट गर्नुहुन्छ। सो यसपछि अब हामी अगाडि बढौँ है त। हामीले आज धेरै यो सेल डिभिजनको क्वाड होइन, यो सेल डिभिजनको जस्ट पास्ट क्वेसनको क्वेसन विथ आन्सर र ब्रिफमा हिन्ट्स हो मात्रै, अरू केही होइन। सो let's go with यो सेल डिभिजनको क्वेसन हो। यसमा यो कन्सेप्चुअल सिई बुकको यहाँ चाहिँ हामीले सिई कर्नर भनेर राखेका हुन्छौँ, जसमा यहाँ हेर्नुहोस् त, 4 chromatids and 2 centromeres of homologous chromosomes are found in। अब यहाँ तपाईँलाई चारवटा क्रोमाटिड्स भनेको छ त यहाँ के हुन्छ हेर्नु त, लेप्टोटिन, यहाँ हेर्नु मियोसिस वानको प्रोफेजमा, that is prophase वानमा के के हुन्छ, लेप्टोटिन, जाइगोटिन, प्याकिटिन, डिप्लोटिन र डायकाइनेसिस। अब लेप्टोटिनमा के हुन्छ, मात्र क्रोमोजोम सर्ट हुन्छ, सर्टेनिङ हुन्छ है। जाइगोटिनमा के हुन्छ, बाइभ्यालेन्ट हुन्छ। अब यो बाइभ्यालेन्स भनेको के हो भन्दाखेरि हामीले के भन्छौँ, हाम्रो बडीमा एउटा मम्मीको क्रोमोजोम एउटा बाबाको क्रोमोजोम आएको हुन्छ नि होइन, 1 pair of chromosome, 23 pairs of chromosome, right? So मानौ 19 नम्बरको मम्मीको क्रोमोजोम र 19 नम्बरको ड्याडको क्रोमोजोम सँगै आउँछ। सो क्रोमोजोम त अहिले के भएको हुन्छ, एकदम कोइल भएको हुन्छ। सो कोइल भएको हुन्छ भने के हुन्छ, एकदम स्ट्रेट स्ट्रेट हुन्छ है त, एउटा एउटा रड हुन्छ। So this is bivalence. बाइभ्यालेन्सहरूसँग दुईवटा क्रोमाटिड हुन्छ त हुँदैन। अब जब यो प्याकेटिनमा जान्छ अनि यो के बन्छ त, टेट्राड बन्छ। यसमा के थियो, बाइभ्यालेन्ट थियो, यसमा के भयो, टेट्राड भयो। यो टेट्राडमा अब के भयो त, यही क्रोमोजोमको दुईटा सिस्टर क्रोमाटिड, अर्को क्रोमोजोमको दुईटा सिस्टर क्रोमाटिड, भनेपछि चारवटा क्रोमाटिड र दुईवटा सेन्ट्रोमेयर पनि भयो। यो के हो त होमोलोगसको, यो प्याकेटिनमा। प्याकेटिनमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ, क्रसिङ ओभर हुन्छ। के हुन्छ, क्रसिङ ओभर हुन्छ। यो क्रसिङ ओभरको अब अर्को क्वेसन पनि छ के। सो हामी यसलाई चाहिँ त्यहीँ डिस्कस गर्छौँ बाँकी कुरा यसको बारेमा। ल अहिलेको लागि हामीले यति नै गऱ्यौँ। त्यसपछि अब छ क्रोमोजोम सेपारेसन अकर्स एट। अब यो क्रोमोजोम सेपारेसनवाला कुरामा नि फेरि दुईवटा कन्सेप्ट छ यसमा चाहिँ। एउटा भन्छ Segregation, law of segregation र ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट, जुन तिमीहरूले जेनेटिक्समा पनि पढ्छौ। सो असर्ट हुने केमा हो त? हेर, माइटोसिस मायोसिस दुइटामा असर्ट हुने, जहाँ हामीले इक्वेटरमा भन्छौँ असर्ट हुन्छ क्रोमोजोम्स, त्यो चाहिँ जहिले केमा हुन्छ त? मेटाफेजमै हुन्छ। केमा हुन्छ त? मेटाफेजमै हुन्छ। तर इन्डिपेन्डेन्ट एसर्टमेन्ट मेटाफेज 1। अब सेग्रिगेसन भनेको आधी उता जा आधी यता जा, त्यो चाहिँ कुनमा हुन्छ त? एनाफेज 1। बाई the way मैले यहाँ प्याकेटिन भनेँ तर यिनीहरूको भनेन है। सो यहाँ हेर, अब यो डायकाइनेसिसमा फेरि त्यो क्रसिङ ओभर भएको पोइन्टबाट सेपरेट हुन्छ, ठिक छ? ओके, त्यसपछि अब यहाँ चाहिँ मैले तिमीहरूलाई सेग्रिगेसन भनेको एनाफेज 1मा हुन्छ, इन्डिपेन्डेन्ट एसर्टमेन्ट मेटाफेज 1मा हुन्छ। अब मियोसिस 2 त जस्ट माइटोसिस जस्तो हो नि, त्यही भएर एउटा ह्याक के छ भन्दाखेरि नि, तिमीलाई जुनसुकै पनि क्वेसन सोधोस्, जुनसुकै पनि क्वेसन सोधोस्, प्रायः मियोसिसको जुनसुकै पनि क्वेसन सोधोस्, त्यसमा नि 1 वाला नै आन्सर हुन्छ कि 2 वाला आन्सर हुँदैन है त। This is a hack, this is a exam hack. So यसको पनि तिम्रो आन्सर के हुन गयो त? एनाफेज 1। त्यसपछि the number of times a cell needs to divide to form 32 cells। यो पनि एउटा के हो त? ट्रिकी क्वेसन हो के। यसमै नम्बर अफ टाइम्स भनेछ र अर्को के हुनसक्थ्यो त? नम्बर अफ सेल डिभिजन्स। यो ध्यान दिएर सुन है। नम्बर अफ टाइम्स भनेको के भन्दाखेरि एउटा सेल डिभाइड गर्यो, दुईटा बन्यो, अब अर्को टाइम डिभाइड भयो भने यो दुईटा र यो दुईटा चारवटा बन्छ कि, भनेपछि 2 टाइम्स डिभाइड भयो भने चारवटा बनिरहेछ। तर दुईटा डिभिजन भएर कतिवटा बनिरहेछ हेर त, एउटा डिभिजन भयो भने दुईटा सेल, ठिक छ। त्यसपछि अब एउटा मात्रै अर्को डिभिजन भनेपछि यो त हामीले काउन्ट गर्न मिलेन, दुईटा मात्रै डिभिजन भयो भने फेरि दुई दुई चारवटा मात्रै, ठिक छ। सो बेसिकली यहाँ के भन्न खोजेको छ भन्दाखेरि नि, यदि तिमीलाई दिएको हुन्छ कि नम्बर कतिवटा नम्बर अफ सेल डिभिजन चाहिन्छ to form blah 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 cell, हेर हेर हेर, number of cell division n by 2 formula लगाउने र नम्बर अफ टाइम्समा 2 to the power n is equals to x, ठिक छ। यहाँ पनि मैले त्यसो भए यसलाई एक्स बाई 2 गरिदिएँ। अब यो भनेको के भन्दाखेरि नि, तिमीलाई यही सोधेको भए number of cell division for 32 cell लगाएको भए के हुन्थ्यो त्यो? 32 बाई 2 भनेपछि आन्सर के हुन्थ्यो? सरी, 32 बाई 2 भनेको 16, यो भइदिन्थ्यो answer number of cell division required सोधेको भए। तर नम्बर अफ टाइम सोधेको छ भने 2 को power n is equals to 32, 2 को पावर कति is equals to 32 हुन्छ त? 5 है, n is equals to 5, that is why 5 is the answer. Number of times हुन्छ भने एनवाला लगाउने, नम्बर अफ सेल डिभिजन हुन्छ भने एक्स बाई 2, सक्यो। त्यसपछि अब आउँछ डिएनए रेप्लिकेसन अकर्स इन। अब डिएनए रेप्लिकेसन कति बेला हुन्छ? सो डिएनए रेप्लिकेसन जहिले पनि सेल डिभाइड गर्नुभन्दा अगाडि हुन्छ ल, त्यसपछि डिभिजन मात्रै हुन्छ कि रेप्लिकेसन हुँदैन। सो कति बेला हुन्छ? इन्टरफेजमा। त्यसपछि छ in a cell in G1 phase the DNA content is 1.2 into 10 to power blah blah blah, then DNA content at G2 phase will be। अब हेर, सेलमा G1 phase, S phase, G2 phase हुन्छ। G1 phase भनेको के हो त? G1 phase भनेको फुड एक्युमुलेट। भाइ अब त म यो चाहिँ इन्टरफेजको ब्रेकडाउन हो है। म त अब सेल डिभिजन जान्छु, मलाई त खानेकुरा चाहिन्छ, त्यो भनेको G1। S भनेको सबै सिन्थेसिस फेज भन्छौँ। सो यसमा डिएनए सिन्थेसिस हुन्छ। अब हेर त, माइटोसिस होस् कि मियोसिस के हुन्छ त? अब माइटोसिसमा पनि त एउटा सेलबाट दुईवटा सेल बन्नु छ नि त। सो डिएनए के हुनुपर्छ? डबल हुनुपर्छ के। केमा डबल हुन्छ? एस फेजमा। त्यही भएर G2 फेजमा के होला त? त्यसको double. So 1.2 into 10 to power -12, 10 to the power -12 यो रहेछ ल, 1 पोइन्ट यो पनि रहेछ। अब यो दुईवटा मध्ये कुनै आन्सर होला? डबल भनेपछि 1.2को डबल 2.4। यो कुरा ध्यान देऊ है त, ध्यान देऊ। यदि मियोसिस भयो भने के हुन्छ त? मियोसिसमा पनि त्यो डबल मात्रै हुन्छ कि, एउटा सेलले चारवटा सेल बनाउँछ भने तिमीलाई लाग्छ, तर सोच न बाबु, त्यो त ह्याप्लोइड बन्छ नि होइन, त्यो त के भन्छ? ह्याप्लोइड बन्छ। सो ह्याप्लोइड बनिरहेको छ भने डिएनए पनि त हाफ हुन्छ होला नि होइन अमाउन्ट। सो त्यही भएर एनबाट 2n भयो, यहाँसम्म कमन छ। अब यदि माइटोसिस छ भने 2n by 2 is equals to n नै हुन्छ। मियोसिस छ भने अब फेरि यो चारवटा एनमा जान्छ, त्यही भएर n by 2, n by 2 सबैको हुन्छ है त। ओके, त्यसपछि अब छ क्रसिङ ओभर अकर्स बिट्विन। त अब तिमीहरूले यहाँ क्रसिङ ओभरको कन्सेप्ट बुझ्नु पर्यो। हामीले जहाँ पनि क्रसिङ ओभरको कन्सेप्टमा के बुझ्छौँ त? भ्यारिएसन के ल्याउने हो क्रसिङ ओभरले। सो क्रसिङ ओभर केमा आउँछ होला त? यसो सोचौँ त, नन होमोलोगस क्रोमोजोम, ए बाबा 11 नन होमोलोगस भनेको के त? 11को 11 होइन कि 11को 12, मम्मीको 11 छ भने बाबाको 11 होइन अरू।
सो मम्मीको 11सँग बाबाको 12 वालाको क्रसिङ ओभर भइदियो भने त त्यो म्युटेसन भइदिन्छ के। किन? 11ले सर्टेन कुरालाई कोड गर्छ, तिम्रो मानौ न एकछिनको लागि हेयर कलरलाई कोड गर्ला, हिमोग्लोबिनलाई कोड गर्ला, जस्ट मैले इक्जाम्पल मात्रै दिइरहेको छु भने 12को त अरू काम हुन्छ नि। त्यही भएर यो हुनसक्छ त? नन होमोलोगस क्रोमोजोम हुन्छ त? हुँदैन, यो त हुँदै हुँदैन। भनेपछि नन होमोलोगस क्रोमोजोमवाला हाम्रो अप्सन काटिदिउँ। अब आयो होमोलोगस क्रोमोजोम। अब होमोलोगस क्रोमोजोममा के छ? सिस्टर क्रोमेटिड कि नन सिस्टर क्रोमेटिड? त्यसको लागि यो फिगर हेरौँ। सो यो सुरुमा के थियो त? एउटै क्रोमोजोम थियो, यसले नै दुईवटा सिस्टर क्रोमेटिड्स बनाएको हो भनेपछि त्यो त रेप्लिका नै छ। अब सिस्टर क्रोमेटिड्समा यदि क्रसिङ ओभर भयो भने त्यसको केही मतलब हुन्छ त? हुँदैन। त्यही भएर के होला त? मम्मीको क्रोमोजोमबाट बाबाको क्रोमोजोममा, that is non sister chromatid of homologous chromosome है त। So non sister chromatid of homologous chromosome C। त्यसपछि यो कुरा बुझ्यौ, कन्सेप्ट हेर, भ्यारिएसन ल्याउनु छ भनेपछि के होला त? आफूसँग गएर मिलेन, अर्कोसँग गर्नु पऱ्यो। र यदि अरू कुनै नन होमोलोगस भनेको अर्को कुनै क्रोमोजोमसँग गरिदियो भने के हुन्छ त? म्युटेसन नै हुन्छ के, भ्यारिएसन होइन, म्युटेसन नै हुन्छ। त्यही भएर त्यस्तो हुँदैन, त्यस्तो हामी क्रसिङ ओभर त्यस्तोलाई भन्दैनौँ। त्यसपछि अब सेभेनमा, which is unique to mitosis and not a part of meiosis? माइटोसिसमा मात्र हुने र मियोसिसमा नहुने कुरा चाहिँ के हो त? सो यहाँ चाहिँ मैले तिमीहरूलाई के भन्छु भन्दाखेरि नि, तिमीहरूको यहाँ आएर त होमोलोगस क्रोमोजोम्स बिहेभ इन्डिपेन्डेन्टली भनेको मतलब के हो भन्दाखेरि नि, यो एउटा होमोलोगस क्रोमोजोम छ मम्मीको, यो बाबाको। सो यो दुइटै as an independent part resemble गर्छन् कि यो भनेको छ है वानले। यो दुइटै चाहिँ एज अ युनिट जान्छन् कि क्रोमेटिड सेपरेट ड्युरिङ एनाफेज, यस्तो हुन्छ त? क्रोमेटिड सेपरेट हुन्छ त? यस। सो यसको आन्सर चाहिँ हाम्रो मेन माइटोसिसमा के हुने त? यहाँ हेर त, यो एउटै क्रोमोजोमको आधी जुन सिस्टर क्रोमेटिड्स थियो नि त, सो आधी यतापट्टि बस्ने, आधी उतापट्टि बस्ने, यो हुन्छ होला। त्यही हो नि त, chromatids separate during anaphase। Next is homologous pairs, homologous chromosome pair and form bivalents। यो पनि कहाँ थियो त? बाइभ्यालेन्ट जाइगोटिनमा थियो, मियोसिसमा हुन्छ। अर्को होमोलोगस क्रोमोजोम क्रस ओभर, यो पनि मियोसिसमा हुन्छ। सो माइटोसिसको मेन फिचर के हो त? क्रोमेटिड सेपरेट हुन्छ कि separation of chromatid is the feature of mitosis। Last, a bacteria divides in every minute. It takes 1 hour to fill a complete cup. Then half cup is filled in. अब यहाँ धेरैले के लगाएको थियो, यो मेरो सिईको क्वेसन हो, एक घन्टामा एक कप, सो आधी कपको लागि आधी घन्टा, सिम्पल म्याथमेटिक्स। तर होइन, ब्याक्टेरिया यो सेल डिभिजन त के हुन्छ? डबल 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 हुन्छ के, होइन? सो एभ्री मिनट, एक मिनटमा 1 minute is equals to one division। So सोच न, यदि ठ्याक्कै एक घन्टामा कप फुल छ भने अब एक घन्टा 60 माइनस 1 मिनटमा के होला त? यसको बाई टू होला, किनकि अबको एक मिनटमा त डबल भइदिन्छ। सो त्यही भएर half cup in 59 minute। Similarly quarter cup भनिदिएको भए 58 minute and so on है त। सो यस्तोवाला क्वेसन धेरै नै आउँछ। यो जस्ट स्याम्पल क्वेसन हो, स्याम्पल भन्दा पनि सिईमा आइसकेका क्वेसनहरू यिनीहरू हुन् है त। अब यस्तै खाले क्वेसनहरू अरूहरू पनि आउँछन्। तिमीहरूको काम, तिमीहरूले अब यसको थ्योरी र अरू क्वेसनहरू हेर्छौ। मैले जस्ट पास्ट क्वेसन तिमीहरूलाई डिल गराइदिएँ। यसमा तिमीहरूले बिर्सिने कुरा क्रसिङ ओभरको कन्सेप्ट थियो, होमोलोगस क्रोमोजोमको कन्सेप्ट थियो, बाइभ्यालेन्सको कन्सेप्ट थियो। बाइभ्यालेन्स भनेको नि होमोलोगस क्रोमोजोमको कन्डेन्स्ड हुन्छ है, मम्मीको बाबाको। अब त्यही क्रोमोजोम के गर्छ? दुईवटा क्रोमेटिड्समा स्प्लिट हुन्छ, अनि के भयो त? टेट्राड्स भयो के। नन सिस्टर, यो हेर, non sister chromatids of homologous क्रोमोजोममा crossing over भयो, ठिक छ। सो यो क्रसिङ ओभरको कन्सेप्ट थियो। एन्ड मैले तिमीहरूलाई माइटोसिसको मियोसिसको डिफ्रेन्स पनि अलिकति भनिदिएँ, मैले तिमीहरूलाई डिफ्रेन्ट फेजेस अफ प्रोफेज वानमा के हुन्छ त्यो पनि अलिकति भनिदिएँ। आजको लागि हामी यति नै राख्छौँ। नेक्स्ट भिडियोमा तिमीहरूलाई के चाहिन्छ त्यो तिमीहरूले आफै नै कमेन्ट गर्छौ। नेक्स्ट डे हामीले कतिवटा भिडियो ल्यायो त्यो पनि तिमीहरूले आफै नै कमेन्ट गर्छौ र यसरी नै हाम्रो यो सिरिज कन्टिन्यू हुन्छ। हेर, 10-12 मिनटको भिडियो छ, लेन्दी भिडियो पनि छैन। यसमा तिमीहरूले दुईवटा कुरा पाइरहेको छौ, एउटा सजेसन पनि पाइरहेको छौ, अर्को पास्ट क्वेसनहरू पनि पाइरहेको छौ। त्यही भएर आफूले खाने सुत्ने बेला, सुत्नुभन्दा अगाडि खाने बेला जब फोन स्क्रोल गरिरहेको हुन्छ त्यति बेला के गर्ने त? यही हेर्ने, ठिक छ। यसरी आफ्नो टाइम बचाऊ। टाइम बचायो भने सिई राम्रै हुन्छ, मार्क्स इम्प्रुभ हुन्छ भनेपछि हुन्छ के। That's it, see you in the next video।